कहिले चाहिँ झापाको छ नि सिमानामा गएर छ नि छिमेकी देशको गाडीले छ नि नेपालमा छ नि भाडा काम गर्यो भने छ नि आवाज उठाएर राखेको छ। कहिले छ नि मधेस प्रदेशमा छ नि गर्जी राखेको छ, देखेको छैन तपाईँले? तपाईँको आँखा देखेको छैन? देखेको छैन आँखा तपाईँ?
देखेँ छ।
रौँ छ नि रगत उम्लिने छ नि, प्रश्न नगर्नु मैले भनिरह। होसियार भन्न चाहन्छु, यो देशको यो तिते पाते र भुइँ पुजेर छ नि बसेका मगर जाति हुन्। त्यो भएर चाहिँ मैले बारम्बार भनेको छ, नपाउने किन? बाउको बबौटी हो, ससुरालको दाइजो लिनु खोज्यो हामीले। आउने पिँढी मेरा लालावाला छोरी छोरा नाति नतिनाको छ नि अधिकार र नेपालीपनको छ नि चन्द्र सूर्य झन्डा फरफराउनु भनेर छ नि आवाज उठायो। कुलमान घिसिङ र महावीर पुन हिजोका कल कारखाना बेचियो, त्यो कल कारखाना फेरि स्थापना गर्नको लागि अमेरिकामा छ नि म छोडेर मेरो श्रीमती छ नि कता छ, छोरीलाई शिक्षा पाए पाएन भनेर छ नि गरेर जाँदा मन्त्री हुँदाखेरि मलाई मन्त्रालयमा एउटा पलङ दिनुहोस्, शिक्षा तथा विज्ञान मन्त्री मलाई चाहिँ बनाइदिनु भयो जेनजी युवाहरूले। म 5 थर्की ताप्लेजुङ कता थिएँ, फोन गरेर बोलायो। मडवारी समुदायलाई बर्मा र राजस्थानबाट आएका है तस्करी माफियाहरूलाई तपाईँको चाहिँ व्यवसाय गर्छु भनेर छ नि गरेर छ नि इन्भर्टर सोलर र ब्याट्री बेच्नलाई छ नि लोड सेडिङ गरेर होइन। अनि जनता 3 करोड जनताको सुरक्षामा बसेपछि सुरक्षाको नीतिमा रहनु पर्यो, सुरक्षाको छ नि व्यवस्थापनमा हुनु पर्यो। अहिले सबै डढेर छ नि तपाईँको खरानी भयो, ध्वस्त भयो कि भएन? 11:30 बजे गएको म छ नि 2:30 बजे निस्केँ। हाम्रो चाहिँ काम हुँदैन, कम्प्युटरमा ट्याक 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 गर्छ नि, 10 मिनटमा सेवा दिनु सक्नुपर्छ। मेचीदेखि महाकालीसम्मका, हिमालदेखि छ नि तराई र मधेससम्मका सबै नेपाली राष्ट्रभक्ति छ नि एक भएर अगाडि जानुपर्छ। एउटा छ नि भर्खरै गीत निस्केको देख्नुभयो नि, अनि यी किडनी खुस्केकोले याद गर्नु पर्दैन, हकडी लगा तुरुन्तै लगाएर छ नि त्यहाँ चाहिँ कारवाही गर, होइन भने जेनजी उठेछ 15देखि 28 वर्षका, अब छ नि 28देखि 60का छ नि रातो बङ्गला छ। यस्तै गरेर छ नि निजी जजसको छ नि सरकारको हुनुपर्छ, सरकारमा पढेर चाहिँ जानुपर्छ। हिजो कुन कुन डाक्टर भन्ने गिट्ठा र भ्याकुर खानेहरू डाक्टर भएर पनि गिट्ठा भ्याकुर खान गएको थिए, उनीहरू सरकारीमै पढे हो त। मरिचमान सिंह छ नि हिजो नेपाली जनतालाई चाहिँ 2046 कि 45 सालमा नाकाबन्दी लाउँदाखेरि आधा किलोको प्याज ढिक्के यत्रो छ नि, एक पाउको ढिक्के नुन र मट्टी तेल छ नि घर घरमा छ नि दिएर आम जनता बचायो नि।
विगतमा लखन थापा मगरले पनि, प्रथम शहीद लखन थापा मगरले पनि ज्यानकै लागि बलिदानी गरे। त्यसै गरी तपाईँले पनि देशको लागि, एउटा मातृभूमिको लागि बलिदानी गर्न चाहे पनि गर्न सक्नुहुन्छ त?
किन नसक्नु भने? कहिले सिद्ध बाबाको रोडमा सुतेर हिँडेछ पूर्व छाने, कहिले चाहिँ झापाको छ नि सिमानामा गएर छ नि छिमेकी देशको गाडीले छ नि नेपालमा छ नि भाडा काम गर्यो भने छ नि आवाज उठाएर राखेको छ, कहिले छ नि मधेस प्रदेशमा छ नि गर्जी राखेको छ, देखेको छैन तपाईँले? यो ज्यानै छ नि यो नेपाल र छ नि राष्ट्रलाई छ नि सुम्पिसक्यो, जिउँदो लास भनेर छ नि आवाज दिएर हिँडेको छ। अनि बलिदान दिन सक्नुहुन्छ भन्दै बलभद्र कुमार अमरसिंह थापाले त्यही बलिदान दिन्छु भनेर हिँड्थ्यो, लखन थापा मगरले त्यही गरेर हिँड्छ। लखन थापाले चाहिँ नीति र माग सहितको छ नि हामी पनि मगरलाई पाउनुपर्छ भनेर छ नि पहिलो शहीद भएको, तर यो राज्यले दिएको थिएन नि त। त्यो भएर चाहिँ नेपाल मगर सङ्घले यत्रो लडाइँ गरेर छ नि बल्ल बल्ल छ नि राल चुहाई चुहाई सिँगान छ नि पुछी पुछी आँखा रातो बनाएर छ नि लखन थापाको छ नि शहीद घोषणा गरे। अमरसिंह चोक पोखरामा राख्दा बेला बेला छ नि लखन थापाको छ नि मूर्ति ढाल्छ। तपाईँको आँखा देखेको छैन? देखेको छैन आँखा तपाईँ?
देखेँ छ।
रौँ छ नि रगत उम्लिने छ नि, प्रश्न नगर्नु मैले भनिरह। होसियार भन्न चाहन्छु, यो देशको यो तिते पाते र भुइँ पुजेर छ नि बसेका मगर जाति हुन्। त्यो भएर चाहिँ मैले बारम्बार भनेको छ 84 जाति सूचीकरण, फेरि जातीय कुरा गर्छ भने जातीय कुरा गरेन, 4 जात 36 वर्णको फुलहारीमा हामी रमाउनुपर्छ, सद्भाव हुनुपर्छ। यदि सक्छ भने राज्यले छ नि सबैको नाम नेपाली राखौँ, या जाति नै नछुटाउँ। अनि जातिमा लडाइँ गर्ने सोझा सादालाई लगेर छ नि उ गरेर छ नि प्रधानमन्त्री हुने, धर्मको नाममा गएर छ नि गृहमन्त्री हुने, पर्यटनको नाममा छ नि गएर छ नि विभेद गराए भाइ भाइलाई जुदाएर दिदीबहिनीलाई छ नि जटका जटकी गराएर छ नि अनि झन् पश्चिमाको सभ्यमा छ नि रमाउने, एमसिसी जस्ता चिजहरू छ नि राष्ट्रको लागि घातकहरू छ लिएर आउने। भुटानी शरणार्थीलाई कारवाही गर्नुहोस्, ललिता प्रकरणलाई कारवाही गर्नुहोस्। 100 भन्दा माथि छ नि घोटाला भएको छ, सुन तस्करीदेखि लिएर भिसा प्रकरणदेखि लिएर सबलाई छ नि यदि गलत छ भने अख्तियार लगाएर हथकडी लगाएर छ नि झेलखाना लानु पर्यो। छैन भनेपछि नि नेपालीपनमा चाहिँ रमाउनु पर्यो, सबैले नेपाली राख्नु।
यसै सेरोफेरो रहेर अहिले हालै निर्माण भएको मन्त्रीमण्डलभित्र महावीर पुन र कुलमान घिसिङ एउटा मन्त्री हुनुभएको छ। तपाईँलाई कस्तो लाग्छ त? के नेपाली जनताले न्याय पाउला त?
किन नपाउला भने? नपाउने किन? बाउको बबुटी हो, ससुरालको दाइजो लिनु खोज्यो हामीले। आउने पिँढी मेरा लालावाला छोरी छोरा नाति नतिनाको छ नि अधिकार र नेपालीपनको छ नि चन्द्र सूर्य झन्डा फरफराउन् भनेर छ नि आवाज उठायो। कुलमान घिसिङ र महावीर पुन अग्रज बौद्धिक व्यक्तिहरूलाई, डाक्टरदेखि लिएर चाहिँ पिएचडी गरेकाहरूलाई सानो पूर्व छानेको दुई हात जटेर छ नि सम्मान छ। म असोज 7 गते छ नि बिर्तामोड आइरहँदाखेरि मेरो गाडी दुर्घटना भयो, नभए म चाहिँ सम्मान दिन पुगिसकेको हुन्थ्यो। किनभने म यातायातको माग मुद्दा उठाइरहँदाखेरि यातायातका माग मुद्दा हिजो छ नि विमलेन्द्र निधिदेखि लिएर रघुवीर महासेठ लगायतका छ नि लुटेराहरूलाई छ नि उनीहरूले गरेका कार्यको छ नि तथ्याङ्क दिन जान्थ्यो क्या, त्यो छ नि सम्मान दिन जान्छु। यस्ता यस्ता छ नि महावीर पुनले के भने, सुन्नुहोस् पत्रकारज्यू, पत्रकार महोदय, तपाईँहरूकै पत्रकार र तपाईँहरूकै छ नि मिडिया मार्फत र सबैको छ नि फेसबुक र छ नि मोबाइलको वालभरि के भने महावीर पुनले, म जनताको लागि छ नि हिजोका कल कारखाना बेचियो, त्यो कल कारखाना फेरि स्थापना गर्नको लागि अमेरिकामा छ नि म छोडेर मेरो श्रीमती छ नि कता छ, छोरीलाई शिक्षा पाएन भनेर छ नि गएर जाँदा मन्त्री हुँदाखेरि मलाई मन्त्रालयमा एउटा पलङ दिनुहोस्, शिक्षा तथा विज्ञान मन्त्री मलाई चाहिँ बनाइदिनु भयो जेनजी युवाहरूले। म 5 थर्की ताप्लेजुङ कता थिएँ, फोन गरेर बोलायो र म यहाँ आइरहँदाखेरि एउटा पलङ दिनुहोस्, त्यही मन्त्रालयभित्र चाहिँ म भात पकाएर खान्छु भनेर छ नि केही सेवा सुविधा नलिने भनेर गएँ। सुरक्षाकर्मी पनि पठाए। अहिले यी ठ्याउकेहरू छन्, ठ्याउके हिजो छ नि वनमा गिट्ठा र भ्याकुर छ नि खाएर आएका ठटाहरू, उनीहरूले छ नि अहिलेसम्म गाडी फिर्ता दिएको छैन। सुरक्षा लिएर हिँडेछ, के को सुरक्षा चाहियो भने सत्य र छ नि तथ्यको छ नि नेपालीपनको आवाजको लागि आवाज उठाएर हिँड्ने कसले के गर्छ? भोलि म यातायात मन्त्री भयो भने छ नि किन चाहियो मलाई सिक्युरिटी? किन चाहियो? किन चाहियो मलाई गाडी? यातायातको भएपछि मेची महाकालीबाट छ नि मलाई सबै यातायातले बोकेर गइहाल्छ नि, भनिदिन्छ नि।
तपाईँको सोच,
अनि कुलमान सुन्नुहोस्, कुलमान घिसिङलाई हिजो छ नि 24 घन्टा बत्ती दिँदाखेरि लुट्नु पाएन भनेर मडवारी समुदायलाई बर्मा र राजस्थानबाट आएका है तस्करी माफियाहरूलाई तपाईँको चाहिँ व्यवसाय गर्छु भनेर छ नि गरेर छ नि इन्भर्टर सोलर र ब्याट्री बेच्नलाई छ नि लोड सेडिङ गरेर होइन। त्यो बेला कुलमानलाई हटाउँदाखेरि हामी त्यही बालेनको टिकटकर पुलमा यी म जनताको सुरक्षा गर्छु, प्रहरी मेरो साथी भन्ने छ नि। हिजो हामीले प्रहरीलाई छ नि एकदम आशा बोकेका थिए जनताको रक्षा गर्छ भन्थे, तर ती वर्दीधारी पार्टीका झोलेहरूले छ नि हामीले पिटे होइन त्यो डिजाइनर पुलको तल। अनि भनेपछि हामीले माग मुद्दा उठाइरहँदाखेरि जनता गरिब विपन्न छ नि हटाएर चाहिँ समृद्धि नेपाल बनाऊ भनेर भनिरहँदाखेरि अनि हामीले पिटाइ खानु पर्ने होइन, पिटाइ खानु पर्ने। अनि जनता 3 करोड जनताको सुरक्षामा बसेपछि सुरक्षाको नीतिमा रहनु पर्यो, सुरक्षाको छ नि व्यवस्थापनमा हुनु पर्यो। नेपाल आर्मीको काम के, सशस्त्र प्रहरीको काम के, जनपद प्रहरीको काम के, अनि पार्टीको हुनुपर्ने। अहिलेको छ नि आइजिपी हेर्नु न, यो भएन भने राजीनामा दिनु भनेर भन्छ, दिइहाल, परे छैन, जनताको सुरक्षा गर्नु सक्दैन भने पर्दैन भने आइजी केही पनि चाहिँदैन भने यहाँ जेनजी आफै सुरक्षामा छ नि हामी गर्छौँ भनेर गइसक्यो। अनि लुटेरा तस्करीकै छ नि, ब्रिफकेसको खेलमा छ नि, अनि कारवाही नगर्ने, हतकडी लगाऊ, हिजो हामीले जसरी लगाएको थियो त्यसरी लगाऊ।
जनताको माग अधिकारमा छ नि जनताको यत्रो कर लुटेर सबै देशको छ नि सरकारी चिजहरू बेचेर हेर्नुहोस् त। हिजो त नि मैले बारम्बार भनेको थिएँ, त्यो सरकारी निकायमा भएका गाडीहरू टेन्डर लगाएर छ नि बेच्नुहोस्, फालाम खै पर्यो। अहिले सबै डढेर छ नि तपाईँको खरानी भयो, ध्वस्त भयो कि भएन? यदि त्यतिखेर बेचे भएदेखि छन्, जब 5 वर्ष लिनु नआएपछि त्यो लिलाम गरेर छ नि बेच्नुपर्छ, राज्यको चाहिँ अर्थतन्त्र बलियो बनाउनुपर्छ। अनि 20-25 वर्षमा राख्ने यिनीहरूलाई चाहिँ मन नपरेपछि नि 5 करोड 3 करोडको छ नि गाडी कडेर किनेर अनि गर्लफ्रेन्ड लिएर हिँड्ने, जनताको काममा जाने, जनताको स्वस्तिक चिन्ह लिएर जानेहरू गर्लफ्रेन्ड बोकेर हिँड्ने, अनि कर्मचारी उता फेरि हाबी गरेर छ नि टेबल मुनि सेटिङ गरेर लुट गर्ने। कुनै सेवा गरेरले छ नि छिटो नितो र छ नि तुरुन्तै दिएछ। बैङ्कमा जानुहोस् त अहिले तपाईँ 3 घन्टा लाग्छ टोकन लिनु भन्छ, यत्रोको टोकन लिनु भने टोकनको त नाम मात्रै, काउन्टर राख्यो भने 5वटा 3टा 2टा मात्रै काउन्टर चल्यायो हुन्छ। अनि जनता गएर छ नि अरू काम हुँदैन। म अस्ति बैङ्कमा गएँ, तपाईँको छ नि 11:30 बजे गएको, म छ नि 2:30 बजे निस्केँ। हाम्रो चाहिँ काम हुँदैन, कम्प्युटरमा ट्याक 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 गर्छ नि, 10 मिनटमा सेवा दिनु सक्नुपर्छ। 21औं शताब्दी टेक्नोलोजी जमाना होइन। अनि तपाईँ कहाँ हुनुहुन्छ? अनि पूर्वछानी कराएपछि गर्जियो रिसायो भन्छ। मगरको छोरो बलभद्र र छ नि अमरसिंह थापाको छ नि सन्तान हुँ म। त्यो भएर चाहिँ विचार गर्नुपर्छ क्या
शहीद लखन थापा मगरको पनि त सन्तानै होला नि त तपाईँहरू।
सबैको हो भने।
हो, अब छैन,
नातावाद र कृपावादको छ नि तपाईँको प्रश्नै नगर्नुहोस्।
ठिक छ, धन्यवाद। तपाईँको प्रत्येक शब्दलाई एउटा अवमूल्याङ्कन गर्दै हामी अब अन्त अन्तमा आएका छौँ। सानो पूर्व छानेज्यू, देश विदेशमा रहनुहुने नेपाली जनतालाई के शुभकामना सन्देश दिनुहुन्छ त?
सम्पूर्ण छ नि विदेशमा रहनुहुने तपाईँहरू आउनु छिटो, तपाईँहरू त क्षमता र छ नि तपाईँहरूको छवि भएको सबै छ नि खाडीमा गएर टिकटक र छ नि फेसबुकमा मात्रै कमेन्ट छ। नेपालमा आउनुहोस्, अब प्रोत्साहनलाई साथ दिनुहोस्, राष्ट्रभक्तिलाई साथ दिनुहोस्। अब नेपालीपन बचाउने एक भएर छ नेपालको झन्डा बोकेर छ नि हिँड्नुहोस्, होइन भने देश छ नि सिक्किमीकरण हुँदैछ। र आम नेपालीलाई छ नि मेचीदेखि महाकालीसम्मका, हिमालदेखि छ नि तराई र मधेससम्मका सबै नेपाली राष्ट्रभक्ति छ नि एक भएर अगाडि जानुपर्छ। एउटा छ नि भर्खरै गीत निस्केको देख्नुभयो नि, मधेस प्रदेशको छ नि गीत तपाईँ डिजेमा निस्केको छ, हेर्नुहोस् त्यो गीतमा के भनेछ। अब त्यो गीत सुनेपछि छ नि हामी आमा दिदीबहिनी र छ नि मेरो साइनो अनुसारसँग म त्यो गीत कसरी सुन्नु? अनि यो छ नि किडनी खुसिएकोले चाहिँ बुझ्नुपर्छ पर्दैन, ताइना तुईको हातमा दुई अनि भ्यू टावर बनाउने जनता यहाँ छ नि बिख र डोरी बोकेर हिँडेछ नि, भ्यू टावर बनाएर छ नि सेलिब्रेटी, अनि घर घरमा ग्यास रे, के को ग्यास नि? वा पेसाब गरेकोलाई छ नि समाउनु जान्छन्, पानी जहाज रे, यत्रो छ नि बाढी पहिरोहरू छ नि दैवी प्रकोप लागेर छ नि सबै गाडी बगाएर छ नि नाउ नै कता पुग्यो थाहा छैन, वा टडक र बस उहाँ पानी जाँच बनिरहेछ। अनि यी किडनी खुस्केकोले याद गर्नु पर्दैन, हकडी लगा तुरुन्तै लगाएर छ नि त्यहाँ चाहिँ कारवाही गर, होइन भने जेनजी उठेछ 15देखि 28 वर्षका, अब छ नि 28देखि 60का छ नि जीवै उठेर छ नि यो नेपाल बचाउँछ क्या। त्यही भएर सम्पूर्ण मेरा आमा, मेरा बुबा, मेरो दाजु, मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, सम्पूर्ण राष्ट्रभक्ति पार्टी बाई बाई, नेपालको झन्डा हाई हाई भनेर छ नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष कार्यकारी राष्ट्रपति स्वास्थ्य शिक्षादेखिको सबै मागको लागि एक भएर छ नि मै यो छ नि शुभ आशीर्वाद सहित सबैलाई छ नि आह्वान गर्न चाहन्छु र सबैले छ नि साथ दिएर नेपाल बचाउन छ नि हामी नेपाली हुन र छ नि बुद्ध भूमिको देश हामी नेपालीलाई छ नि गर्व लाग्नुपर्छ, सल्युट गर्नुपर्छ भनेर छ नि म यही छ नि सुझाव र सल्लाह र छ नि सन्देश दिन चाहन्छु।
जाँदै गर्दा एउटा कुरा यहाँलाई जानकारी गरौँ। यो महावीर पुन अहिले शिक्षा मन्त्री भइरहँदा उहाँले त यो प्राइभेट बोर्डिङहरूलाई चाहिँ महँगो असुली गर्ने बोर्डिङहरूलाई चाहिँ सबै खारेजी गर्नुपर्छ भन्ने कुरामा तपाईँको के सहमत छ?
सही कुरा हो, सत्य बोले हो, सही कुरा हो, सत्य बोले हो।
वुल्यान्ड स्कुल देख्नुभयो नि, वुल्यान्ड, अब रातो बङ्गला छ।
हो।
यस्तै गरेर चाहिँ निजी जसको छ नि सरकारको हुनुपर्छ, सरकारमा पढेर चाहिँ जानुपर्छ। हिजो कुन कुन डाक्टर भन्ने गिट्ठा र भ्याकुर खानेहरू डाक्टर भएर पनि गिट्ठा भ्याकुर खान गएको थिए, उनीहरू सरकारीमै पढे हो त। मरिचमान सिंह छ नि हिजो नेपाली जनतालाई चाहिँ 2046 कि 45 सालमा नाकाबन्दी लाउँदाखेरि आधा किलोको प्याज, ढिक्के यत्रो छ नि, एक पाउको ढिक्के नुन र मट्टी तेल छ नि घर घरमा छ नि दिएर आम जनता बचायो नि। हो त्यस्तो छ नि स्वच्छ छवि भएका मै खाउँ मै लाउँ मै लुटौँ मै धुतौँ मै भ्रष्टाचारी गर्नेलाई छ नि बाई बाई गरेर छ नि सबै सरकारीकरण हुनुपर्छ। सरकारको भूमि हुनुपर्छ, भूमिभन्दा माथि छ नि सबै मेहनत र छ नि परिश्रम गरेर छ नि आफ्नो क्षमताले छ नि अगाडि बढ्नुपर्छ। अनि देश युरोप त के युरोपको महायुरोप हुन्छ, अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा भने छ नि सबै उताका जनता नेपाल आउन इच्छुक हुन्छ। अनि समृद्धि र छ नि राज्यको नीतिमा नबस्ने, सबै मै हुँ भनेर छ नि लुट र छ नि हाफ्स मात्रै गर्ने, अनि नेपाल समृद्धि बन्छ। यसो सल्लाह सुझाव दिन चाहन्छु अन्तमा। हस्, नमस्कार।
नमस्कार, धन्यवाद।